कार्तिक महिनामा जन्मिने व्यक्तिले यो एउटा गल्ती कहिले पनि नगर्नु। कार्तिक महिनामा जन्म भएको छ भने नि तपाईको सूर्य ग्रह निचो भएका हुन्छन्। कार्तिक महिनामा जन्म त्यसै हुँदैन, माता लक्ष्मीको कृपा भएपछि मात्रै व्यक्तिले कार्तिक महिनामा जन्म पाउँछ अरे। त्यसले गर्दाखेरि भाग्यमानी हुन्छन् कार्तिकमा जन्मिनेहरू। आज कार्तिक महिनामा जन्मिने व्यक्तिको तीनटा रहस्य खोल्दैछु। तपाईको स्वभाव कस्तो छ, सूर्य ग्रह निचो हुँदा 7 अङ्क हेर्नु, श्रीमतीको अङ्क, व्यापारको अङ्क, 7 अङ्क तपाईको पेट सम्बन्धित कुरालाई हेर्ने अङ्क पनि हो। यो अङ्कमा गएर सूर्य निचो हुँदाखेरिको फल आज तपाईलाई बताउँछु र कसरी निचो सूर्यलाई राम्रो बनाउन सकिन्छ र कसरी तपाईको भाग्य उदय हुन्छ। यो भिडियोमा जतिसम्म तपाईको बारेमा अध्ययन गर्न सकिन्छ कुण्डली नहेरिकन, तर सूर्य ग्रहको अङ्क 7 मा बस्नु र कार्तिक महिनाको फल तपाईको जीवनमा कस्तो घट्नु इत्यादि सबै कुरालाई समेट्नेछु। म ज्योतिष पण्डित माधव कृष्ण गुरागाई बाल्यकालदेखि नै ज्योतिष शास्त्रलाई अध्ययन गर्दै आएको छु। स्क्रिनमा नम्बर पनि राखिदिएको छु चिना कुण्डली हेराउनेहरूका लागि। हेर्नुहोस्, कार्तिक महिनामा जन्मिने व्यक्तिहरूको लागि सुधनी कामुका बुद्धिर दुरात्मा क्रय विक्रयी पापियान दुष्ट चित्ताश्च कार्तिके जायते नर भनिएको छ। यिनीहरू सुधनी पैसोको चाहिँ मामलामा बडा स्ट्रिक्ट हुन्छन् अरे, लोभी लोभी प्रकृतिका हुन्छन्, धनी त हुन्छन्, पैसो त यिनीहरूसँग हुन्छ, तर जहाँ पाए ती खर्च गर्दैनन्। यिनीहरू बाठो प्रकृतिका हुन्छन्। कामुका बुद्धिर संसारका विभिन्न भोग विलासिताहरूमा यिनीहरू रमाउन चाहन्छन्, अलिकति कामी प्रकृति हुन्छन्। स्त्री हुँदा पुरुषप्रति, पुरुष हुँदा स्त्रीप्रति यिनीहरूको आकर्षण अत्यन्तै धेरै हुन्छ। त्यसले गर्दाखेरि अब कामुका बुद्धिर दुरात्मा, यिनीहरू हृदयमा यिनीहरूको सफा हृदय भए तापनि दुष्ट व्यक्तिलाई कुन मान्छेसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा यिनीहरूसँग सिक्नुपर्छ। हामीले यिनीहरूलाई सिकाउन सकिँदैन, यिनीहरूले जन्मजातै त्यो गुण लिएर आएका हुन्छन्। कस्तो व्यक्तिसँग कस्तो स्वभाव गर्नुपर्छ यिनीहरूले ठ्याक्कै गरिदिन्छन्। त्यसले गर्दाखेरि क्रय विक्रय, व्यापार, बिजनेस, व्यवसाय गर्नकै लागि यिनीहरू जन्मेका हुन्। यिनीहरूको ग्रहले नै व्यापार गर्न राम्रो छ भनिएको छ। क्रय विक्रय गर्न अत्यन्तै माहिर हुन्छन्। तर हेर्नुहोस्, सातौँ घरमा सूर्य बसेको छ, व्यापारकै घरमा निचो छ। एउटा दुईटा उपाय गर्नु भएन भने तपाईँको व्यापार फेरि ठप्प पनि हुनसक्छ। सूर्य सकारात्मक छन् छैनन् कुण्डली हेरेर थाहा हुन्छ। त्यसले गर्दाखेरि केही उपायहरू भन्छु, अन्तिममा सुन्नुहोला। र कार्तिक महिनामा जन्मिने व्यक्तिहरू धर्म कर्मलाई पनि मान्ने हुन्छन्। यिनीहरू हृदयमा पाप भए तापनि यिनीहरूले धर्म गर्न पनि जानेका हुन्छन्। अर्थात् दुष्टसँग दुष्टै व्यवहार गर्छु, एकोहोरो भएर म धर्म मात्रै लाग्छु भन्ने होइन। दुःखी गरिबको सेवा गर्नु पर्यो भने यिनीहरू नै अगाडि हुन्छन्। कुनै दुःख पाइरहेको, कुनै कष्ट पाइरहेको, कुनै त्यस्तो व्यक्ति त्यस्तो स्थानमा कुनै कर्म गर्नु पर्यो भने यिनीहरू पछि हट्दैनन्। दान दिनु पर्यो भने दिन्छन्, तर पैसोलाई मान्छेले यिनीहरूलाई लोभी भन्छन्, तर लोभी होइनन् अरे। पैसोलाई कसरी कहाँ खर्च गर्नुपर्छ भन्ने यिनीहरूले जानेका हुन्छन्। यिनीहरूलाई लोभी भन्दा पनि मितव्ययी भन्नुपर्छ। चाहिने ठाउँमा मात्रै खर्च गर्ने त्यस्तो प्रकृति यिनीहरूको हुन्छ। हेर्नुहोस्, तर यिनीहरूको स्वभाव चाहिँ अलिक घुसघुसे हुन्छ। यिनीहरूलाई बुझ्न बडा गाह्रो हुन्छ, किनकि यिनीहरूको चित्त यस्तो हुन्छ कि यिनीहरूको अगाडि कसैले झुटो बोल्यो भनेदेखि त्यो झुटो तत्काल समातिहाल्छन् हो। किनकि हृदय कर्ममा पनि लाग्छ र दुरात्मा व्यक्तिहरूलाई चिन्ने क्षमता पनि हुन्छ। त्यसले गर्दाखेरि कार्तिकमा जन्मिने व्यक्तिहरूसँग झुटो बोल्नुभयो भने फस्नुहुन्छ, किनकि यिनीहरूले ठ्याक्कै कुरा पत्ता लगाउन सक्छन्। एकदमै गोप्य गोप्य कुराहरू निकाल्न यिनीहरू सिपालु हुन्छन्, मन चोर्न सिपालु हुन्छन् कार्तिकमा जन्मिनेहरू। तर आफ्नो रहस्य भने खतपति खोल्दै खोल्दैनन्। मुखले ठिक्क पार्ने, कामले दिक्क पार्ने स्वभाव भने यिनीहरूको चाहिँ साह्रै नराम्रो हुन्छ। त्यसले गर्दाखेरि यिनीहरूले अब घमण्डको कुरा यिनीहरूको कसरी गर्ने, किनकि यिनीहरू घमण्डी घमण्डी स्वभावका पनि हुन्छन्। ठुल्ठुला कुरा गर्नु पर्यो भनेदेखि यिनीहरूले जतिको कसले पो जानेको हुन्छ र। त्यसले गर्दाखेरि मै विज्ञ, मै जान्ने, अरूसँग सल्लाह किन लिनुपर्छ भन्ने खालको प्रकृतिले गर्दाखेरि तपाईले जीवनमा ठुलै हानि भोग्नु परेको हुन्छ। त्यसले गर्दाखेरि सानो यो कुराहरूलाई बुझ्न सक्नुभयो भने तपाईलाई कसैले पनि फेरि लडाउन सक्दैन, किनकि सूर्य 7 घरमा बसेका हुन्छन् नि त। 7 घरबाट पहिलो अङ्कमा सूर्यको दृष्टि पर्छ। निचो भए पनि अलिकति सूर्यले खराब फल दिन्छन्। यदि तपाईँको सूर्यमा झन् शनि ग्रहको दृष्टि, राहु ग्रहको परिस्थितिहरू पऱ्यो भने त व्यापारमा तपाईँलाई राम्रो हुन्छ भनिएको छ। निचो सूर्यको कारणले त्यहीँ डुब्नुहुन्छ, जहाँ जहाँ हात हाल्यो त्यहीँ डुब्नुहुन्छ, किनकि सूर्य ग्रहको उपासना तपाईँलाई गर्नै पर्ने हुन्छ। अन्तिममा भन्छु, यिनीहरूको स्वभाव भने जासुसी प्रकृतिको हुन्छ, तर धन सम्पत्ति जोगाउन र कमाउन यिनीहरू अत्यन्तै स्ट्रिक्ट हुन्छन्, कहिले पनि अल्छी गर्न पैसा कमाउने सन्दर्भमा। तर यिनीहरूले अल्छी गर्नु पर्यो भने त फेरि यिनीहरू जतिका अल्छी पनि कोही हुँदैनन्। त्यसले गर्दाखेरि सूर्य निचो हुँदा कस्तो फल मिल्छ त तपाईँलाई भन्दाखेरि नरपते रतिभिर महर्निशम जनविरोध विधान मघम दिशेत कलिमनाह परकर्म रति घटे दिन मणिर न मणिर द्रविण दिकम भनिएको छ। ज्योतिषशास्त्रमा स्पष्ट भनिएको छ, सूर्य तपाईँको सातौँ घरमा बसेका हुन्छन्। हेर्नुहोस्, तपाईँ समाजले यस्तै गर्नुपर्छ भनेर जुन रुल नियम चलाएको हुन्छ नि, त्यसको पनि प्रतिकार गर्न सक्ने, समाजले मान्दै आएको कुरामा शङ्का गर्नुहुन्छ क्या, किनकि फरक विचारधारा तपाईँको हुन्छ। त्यसो हुँदाखेरि सूर्य तुला राशिमा बस्दाखेरि तपाईँ समाजको विरुद्धमा कार्य गर्ने, अलिकति झगडा गर्न सिपालु हुन्छन् अरे, र धन सम्पत्ति गुमाउनु पर्यो भनेदेखि छिट्टै गुमाउने र कमाउनु पर्यो भनेदेखि छिट्टै पनि कमाउने तपाईँको स्वभाव हुन्छ। छोटो बाटो हिँड्न चाहनुहुन्छ, लामो बाटो तपाईँलाई मन पर्दैन, किनकि तपाईँमा एग्रेसन धेरै हुन्छ। त्यसले गर्दाखेरि अर्काको काम तपाईँ केही समयको लागि गर्नुहुन्छ, तर सूर्य निचै भए पनि तपाईँलाई चाहिँ आफ्नै व्यापार बिजनेस व्यवसाय गर्छु भन्ने खालको एक प्रकारको सोच बनेको हुन्छ। त्यसो हुँदाखेरि कार्तिकमा जन्मिनेहरू सूर्य निचो भएका कारणले दुखित हुन्छन्, हो डिसिजन लिन्छन् तर खराब डिसिजनमा यिनीहरू, किनकि ग्रह सूर्य निर्णयको कारक, त्यसले गर्दाखेरि जहिले पनि गलत निर्णयमा तपाईँ फस्नु पर्दै गर्दा हरेक कुराहरू तपाईँले बिगार्नुहुन्छ। सूर्य ग्रहलाई तपाईँले जबसम्म सकारात्मक दिशामा ल्याउनुहुन्न तबसम्म तपाईँलाई राम्रो हुँदैन। त्यसो हुनाले कार्तिकमा जन्मिने व्यक्तिले भगवान सूर्यलाई जल अर्घ चढाउनु अत्यन्तै तपाईँलाई फाइदाजनक हुन्छ, किनकि ग्रह सूर्य निच भएका हुन्छन्। अलिकति तपाईँले चाहिँ सूर्य ग्रहको उपासना गरिदिने बित्तिकै तपाईँलाई फलिफाप मिल्छ। विशेष गरी कार्तिक महिनामा जन्मिने व्यक्तिले माता लक्ष्मीको उपासना गर्नु अत्यन्तै फलदायक हुन्छ। यो लक्ष्मी माताको उपासनाले तपाईँको भाग्य चम्किन सक्छ, तर एउटै गल्तीले तपाईँको भाग्य बिग्रिन सक्छ, त्यो भनेको सूर्य ग्रहलाई सही नबनाउनु, किनकि निचो भएको हुन्छ, जस कारणले गर्दाखेरि तपाईँको व्यापार बिजनेस व्यवसायमा हानि र नोक्सानीको योग ग्रह सूर्यले बनाएका हुन्छन्। सूर्य ग्रह राजा ग्रह, सबैभन्दा पावरफुल ग्रह नै निचो भइसके पछाडि, घरको मूली नै कमजोर भइसके पछाडि घरको स्थिति खराब हुन्छ भने जस्तै तपाईँको कुण्डलीमा तपाईँको ग्रहहरूमा सूर्य राजा नै निचो भएपछि अरू ग्रहको शक्ति पनि खुलेर आउन सक्दैन। त्यसले गर्दाखेरि सूर्य ग्रहलाई जल अर्घ चढाउने गर्नुहोस्। सकिन्छ भने आइतबारको दिनमा गुण मिसाएर अथवा रातो फुल मिसाएर अर्घ चढाउने र आइतबारको व्रत बस्ने गर्नाले पनि तपाईँलाई धेरै राम्रो हुन्छ, किनकि सूर्य निचा हुन्छन्। सूर्यको व्रत उपासना ले गर्दाखेरि तपाईँलाई चाहिँ राम्रो हुन्छ। त्यसले गर्दाखेरि यो गल्ती गर्नाले तपाईँको भाग्य चम्किन्छ भनेको थिएँ, के अरे बिग्रिन्छ भनेको थिएँ। त्यसो हुँदाखेरि सूर्यलाई उपासना गर्नुहोस्, तपाईँको छिट्टै सूर्य निचो भएका खराब भएका सूर्य अलिकति उपाय गर्नाले सकारात्मक हुँदा सूर्यको उज्यालोपन जस्तै तपाईँको जीवन प्रफुल्लित हुन्छ। त्यसले गर्दाखेरि सूर्यको उपासना गरेर अगाडि बढ्नुभयो भने तपाईँलाई धेरै राम्रो हुन्छ। यहाँसम्म हेर्नुभयो भने कमेन्टमा ओम जय सूर्य नारायण भनेर तपाईँलाई आउने मन्त्र लेखिदिनु होला। सूर्य नारायणाय नमः भन्नुहोला। ओम लक्ष्मी जय लक्ष्मी माता भनेर लेखिदिनु होला। यति दुई मन्त्रले तपाईँलाई धेरै बल शक्ति प्रदान गर्नेछ। सूर्यलाई अर्घ चढाउँदै गर्दाखेरि अर्घ चढाउने मन्त्र अथवा ओम घृणी सूर्याय नमः भन्ने मन्त्रले पनि अर्घ चढाउनु भने तपाईँलाई निकै फलिफाप हुन्छ।
कार्तिकमा जन्मिनेहरू अति सज्जन हुन्छन्, त्यसले गर्दाखेरि भोला पनि हुन्छन् र बाठा पनि हुन्छन्। यिनीहरूले जस्तालाई त्यस्तै व्यवहार गर्न जान्ने प्रकृतिको तपाईँ हुनुहुन्छ, बडो बाठो हुनुहुन्छ। कलियुगमा एकोहोरो भएर पनि काम छैन। त्यसले गर्दाखेरि अलिकति सूर्यलाई उपासना गर्नुभयो भने झनै तपाईँलाई फल लाभ मिल्दै जानेछ। हवस् त, हाम्रो डिजिटल पुजारी युट्युब च्यानलमा यतिन्जेल भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। राधे राधे। ज्योतिष परामर्शको लागि मैले सम्पर्क पनि राखिदिएको छु।